पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ, हालको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य। अब यहाँहरूको समय पनि धेरै गइसकेको छ। म यहाँलाई सुरुमै के जोड्न चाहन्छु भने, एउटा गायकले लामो समयसम्म गाएपछि उसले राम्रो गाउन जान्दछ, वकिलले पनि लामो समय वकालत गरेपछि राम्रो वकालत गर्न जान्दछ। यो भाषणबाजी पनि त्यस्तै कुरा हो। हामी लामो समय बोलेपछि बोल्न सिलसिलाबद्ध ढङ्गले जान्दछौँ। यसकारण यसलाई हामीले समयको पाउबन्दीलाई पनि ख्याल गर्नुपर्छ। जस्तो म मेरो विषय केन्द्रित कुरा, म इ कमर्स व्यवसायी, इ कमर्स सम्बन्धित तपाईँहरूको कुरा गर्नु भने म एक दिन गर्न सक्छु, त्यो पनि सिलसिलाबद्ध ढङ्गले। यसकारण समयलाई पनि मध्यनजर गर्ने कुरालाई यहाँले प्राथमिकता दिनुभएको छ। म विषयमा प्रवेश गर्न चाहन्छु। म नेपाली राजनीतिको केही इतिहास तपाईँहरूको बिचमा राख्न चाहन्छु। जतिखेर 1993मा प्रजा परिषद भन्ने पार्टी स्थापना भइरहँदा त्यतिखेरको राणाकालीन अवस्थाको अन्त्य गर्ने, राणाकालीन शासन व्यवस्थाबाट जनतालाई उन्मुक्ति दिने ढङ्गबाट जुन किसिमको टङ्कप्रसाद आचार्यको नेतृत्वमा पार्टी स्थापना भयो, धर्मभक्त माथेमा सुखराज शास्त्रीहरू त्यो पार्टीमा हुनुहुन्थ्यो। पछि राणाले त्यो कुरा थाहा पाएपछि 1997मा टङ्कप्रसाद आचार्य बाहेकलाई फाँसी दिइयो। पार्टी इतिहासको राणाकालीन अवस्थामै जुन ढङ्गबाट सुरुवात भयो। 2003मा बीपीले नेपाली काङ्ग्रेस स्थापना गर्नुभयो। 2006मा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। 2007 सालमा राणाको अन्त्य गरेर प्रजातन्त्रको बहाली भयो। यो प्रजातन्त्रको बहालीपछि 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे। पञ्चायती व्यवस्थाले नि एउटा चरण हाम्रा बाजेहरू पञ्च बने, गाउँठाउँमा शासनहरू गरे। केही प्रगतिशील पञ्च पनि थिए, केही बुर्जुक र निरङ्कुश पञ्चहरू पनि थिए। पछि पञ्चायतको पनि एउटा अन्त्यका निम्ति आन्दोलन भयो र 36 सालको जनमतले सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्दा सुधारिएको पञ्चायती व्यवस्थामा 24 लाख मत र बहुदलीय व्यवस्थामा 20 लाख मत आएर पञ्चायती व्यवस्थै लागू भयो। 46 सालपछि बहुदल आयो। 47ले मुलुकले संविधान प्राप्त गर्यो। 47को संविधान भनेको संवैधानिक राजतन्त्र सहितको संविधान थियो, हिन्दू राज्य थियो र त्यो संविधान पनि ठिक भएन भनेर राजाको विरोध गर्दै 52 सालमा माओवादी जनयुद्ध भयो। जनयुद्धको चपेटा पनि यो मुलुकले बिहोर्यो। 62-63को जनआन्दोलन भयो। 62-63को जनआन्दोलनपछि 64 सालमा संविधान सभाको निर्वाचन भयो। 64 सालको संविधान सभाको निर्वाचनले मुलुकलाई संविधान दिन सकेन। 70 सालमा पुनः निर्वाचन भयो। 70को निर्वाचनले 2072 सालमा असोज 3 गते मुलुकले संविधान प्राप्त गर्यो। अब 72को संविधानले चाहिँ हिन्दू राज्यको ठाउँमा धार्मिक निरपेक्षतातिर मुलुक गयो। मुलुक राजतन्त्रको अन्त्य हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। समानुपातिक सङ्घीयता जस्ता अधिकारहरू स्थापित गर्यो। 74को निर्वाचनमा दुई ठुल वाम घटकहरू एक ठाउँमा गठबन्धन गरेर निर्वाचन गरे। पहिलो पार्टी बहुमतको सरकार झन्डै दुई तिहाईको सरकार बन्यो। त्यो पनि निश्चित स्वार्थको निम्ति मात्रै केन्द्रित भयो। पछि गएर आलो पालो कुरा मिलेन। त्यसपछि संविधानको चिरहरण हुने गरी संसद विघटन गरिदिनु भयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। दलहरूले लामो समयदेखि भन्दै आएको कुरा के थियो भन्नुहुन्छ भने स्थायी सरकार भएन, बहुमत प्राप्त भएन, त्यसकारण हामीले अपेक्षाकृत काम गर्न सकेनौँ भन्ने कुरा थियो। 2015 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई ल्याइरहँदा नि यो जनमत चाहिँ प्राप्त गरेको थिएन। र पछि गएर दलहरू के भन्न थाले भन्दा यो संविधानमा, यो निर्वाचन प्रणालीमा कसैको पनि स्पष्ट बहुमत र दुई तिहाई आउँदैन भन्ने परिस्थितिको बिचमा 79को निर्वाचनपछि 84 हुने निर्वाचन 82मा आयो। 82को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत र दुई तिहाईलाई दुई सिट मात्रै नपुग्ने गरी जनमत प्राप्त गर्यो। विश्लेषणहरूको विश्लेषक मिलेन विश्लेषकहरू। अनि रास्वपा सरकारमा आइरहँदा पुरानै किसिमका ढर्राका काम गर्यो भने हामी असफलताको खाडलमा जाने बाहेक अर्को कुरा छैन। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै एउटा निचोडको साथ यो परिस्थितिको सिर्जित छ। आज गएर सोध्ने हो भने 3 करोड नेपाली जनतामा 2.5 करोड जनताहरूले बालेन्द्र शाहले गर्दै गरेको काम ठिक छ भन्नुहुन्छ, तर केही मानिसहरूलाई ठिक हुँदैन। नीति निर्माण कार्यक्रम ऐनहरू आउँदा सबैलाई त्यसले समेट्छ भन्ने कुरा हुँदैन। यसमा केही मान्छेलाई नोक्सानी पनि पुग्छ, तर विधायिकाले, राज्यले, सत्ताले, शक्तिले चाहिँ बहुसंख्यक समुदायलाई हित हुने किसिमका कार्यक्रम र नीतिहरू ल्याउने हो। विधायिका विधेयक निर्माणमा हामी भएकाहरूले पनि हामीले विधेयक निर्माण गरिरहँदा केही पक्षलाई त्यसको हानि पुग्न सक्छ। यसकारण आज अध्यादेशलाई हामी जुन अतिरञ्जित गरिरहेका छौँ, पूर्व स्वीकृति गरिसकेका नेताहरूले पनि संसदमा विधेयक टेबल गरेर ऐन बन्नको लागि 2-4-6 महिना लाग्ने भएको कारणले गर्दा जनतालाई यो किसिमको धैर्यता छैन। चाँडो डेलिभरी दिने शर्तमा अध्यादेशहरू 8वटा आएको हो। यसमा हामी स्पष्ट रूपले स्वीकार गर्छौँ। यो अध्यादेशले कसैको दल फुटाएको छैन, कसैलाई जेल हाल्न कोच्न, कसैलाई सकाउन गरेको छैन। यो अध्यादेश मुलुक र जनताको निम्ति हित छ भने यो ठिक छ, तर तर्कद्वारा, कुतर्कद्वारा, वितर्कद्वारा हामीले विभिन्न कोणबाट कुरा गर्न सक्छौँ। यो मुलुकमा सुकुम्बासीको समस्या, यो जनताको समस्या राज्यलाई दुख्दैन? दुख्छ नि। सुकुम्बासीको नाममा हुकुमबासीहरू र वर्गीय कुरा गर्दै नवपुँजीपतिहरूको उदय भएको छ। त्यहाँ देख्नुभयो नि, सुकुम्बासी बस्ती मेयर हुने, उपमेयर हुने, त्यही भाडा असुल गर्ने। यो राज्य के छुट्टै राज्य निर्माण गर्न खोजेको हो? त्यस्तो पाइन्छ? राज्यले वास्तविक सुकुम्बासीको पहिचान गरेर उहाँहरूलाई जग्गा दिने, उहाँहरूलाई घाँसपास कपास दिने कुरामा यो राज्य पछाडि हट्नु हुँदैन। तर वास्तविक सुकुम्बासी त पहिचान हुनु पर्ला नि। अनेक ठाउँमा जग्गा जमिन भएका र सुकुम्बासी भनेर पूर्ववक्ता मित्रले अघि भन्दै हुनुहुन्थ्यो, 13-14 लाख डाटा, यो मुलुकमा 13-14 लाख सुकुम्बासी रहेछन् भने त्यो डाटा कलेक्सन पछि पनि आउला। यस कारणले गर्दा म सुकुम्बासी अहिले जो तपाईँको हुनुहुन्छ उहाँको पक्षमा छु। उहाँहरू वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ, तर सुकुम्बासीको नाममा गलत पात्र छन् भने उनीहरूको अन्त्य हुनुपर्छ। यो मुलुकमा शेर्पा सरकारले पनि हटाउन नसकेको, शेर्पा सरकारलाई हटाएर नेपाल सरकार ल्याउने काङ्ग्रेस एमाले पनि हटाउन नसकेको बालेन्द्र शाहले हटाएको छ। यो उपलब्धि भएको हो भन्ने कुरा तपाईँहरूको माध्यमबाट व्यक्त गर्न चाहन्छु। प्रयत्न त पटक पटक भएको हो नि त। यसकारण वास्तविक भूमिहीनहरूको पहिचान गरी भूमि दिने, घाँसपास कपास र बालबालिकाको पालन पोषण शिक्षा दिने र उहाँहरूले पाउने संविधानको मौलिक हक अधिकारको ग्यारेन्टी यो सरकारले गर्नुपर्छ, गर्नेछ। म तपाईँहरूको कार्यक्रम नभए आज होल्डिङ सेन्टरहरूमा जान्थेँ, हेर्थेँ, वास्तविक सत्य तपाईँहरूको बिचमा ल्याउँथेँ। यसकारण तपाईँहरूलाई दिग्भ्रमित पार्ने, भ्रम सिर्जना गर्ने पक्षमा यो सरकार छैन। अध्यादेश राष्ट्रका निम्ति, जनताको निम्ति हितकर छ। भोलिको दिनमा यसका क्रिया प्रतिक्रियाहरू होला। सामान्य प्रधानमन्त्रीजी भर्खर 1.5 महिना पनि भएको छैन, म आफू पनि प्रतिनिधि सभाको सदस्य भएको 2 महिना 1 दिन भएको छ। यसकारण हामी पनि प्रश्नको दायरा बाहिर छैनौँ, प्रश्नको दायराभित्रै छौँ। यद्यपि जनताले, तपाईँहरू जस्तो सञ्चार क्षेत्रले पनि एउटा सकारात्मक भूमिका निर्वाह गर्दा यो परिस्थितिको सिर्जित भयो। यो परिस्थिति सिर्जना भइरहँदा 70 भन्दा बढीका बलिदानी र हजारौँको घाइते रगत बगेर यो परिस्थिति सिर्जना भएको छ। जेएनजी पुस्ताको आन्दोलनका कारण यो परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सिर्जित भइरहँदा सुशासन चाहिरहेका छन्, भ्रष्टाचार अन्त्य चाहिरहेका छन्, जेएनजी आन्दोलनका दोषीहरूलाई हदैसम्म राज्यले कारवाही गर्छ भनेर चाहिरहेका छन्। यो मुलुक हाम्रा बाजेले, बाले, हामीले परिवर्तनका कुरा गऱ्यौँ, नारा मात्रै लायौँ, वास्तविक परिवर्तन हुन सकेन भने अब परिवर्तन हुनुपर्छ, त्यो समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा र आशा बोक्नेहरूका निम्ति यो सरकारले उपलब्धिमूलक काम गर्दैछ। म पनि यो लोगो लाउँदैमा सर्वविज्ञ हुने भन्ने कुरा होइन, सिक्दै बुझ्दै जान्दै। अन्त्यमा एउटा कुरा तपाईँलाई के भन्छु भने स्टार्टअपहरूको विशेषता के हुन्छ भन्नुहुन्छ भने स्टार्टअप सम्बन्धी अमेरिकी राइटरले पनि एउटा बुकमा लेख्नु भएको छ, जे भए पनि वस्तु उत्पादन गर, बजारमा लैजाऊ, फिडब्याक ल्याऊ, सुधार गर्नुपर्ने कुरा सुधार गर, अगाडि बढ। पूर्ण पर्फेक्ट अवस्था कुर्नु भनेको चाहिँ कामै सुरु नहुने हो। त्यसकारण यो सरकारले पनि एक्सनमा जाऊ, काम गर, सुधार गर्नुपर्ने कुरा सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। पूर्णताको अवस्था खोज्यौँ भने काम नै सुरु हुँदैन। त्यसकारण यसको हतारो मात्रै होइन कि यो सरकारले जुन ढङ्गबाट अगाडि बढेको छ यसले जनतालाई रिजल्ट दिन केन्द्रित रहेको छ भन्ने कुरा व्यक्त गर्दै यहाँ केही त्यस्तो छोटो प्रश्न एज अ रुलिङ पार्टीको एमपी भएको कारणले गर्दा केही छ भने सम्बन्धित प्रश्नहरू राजनीतिक परिषद सम्बन्धीको अध्यादेश सरकारले ल्यायो, त्यसमा चाहिँ नियुक्ति प्रक्रियालाई छिटो र अवरोधमुक्त बनाउनको लागि ल्यायो। अर्को कुरा संवैधानिक निकायका रिक्तताहरूलाई कम गर्न र रिक्तता ठाउँ परिपूर्ति गर्न ल्यायो। दलले पनि स्वीकारेको कुरा त हो नि। राजनीतिक कोर्स बदलिसकेपछि त्यो राजनीतिक शक्तिबाट नियुक्त भएको मान्छे स्वतःस्फूर्त राजीनामा दिनुपर्छ। सरकारले राजीनामा दिन पनि भने, तर पद छोड्न बडो गाह्रो हुँदो रहेछ। त्यसपछि के गर्ने त भन्दा यही नियुक्ति प्रक्रियाबाट, यही पात्रहरूबाट सरकारले चाहेको अपेक्षाकृत सुशासन र डेलिभरी हुन सक्दैन। त्यसका निम्ति त सरकारले के गर्ने भन्दाखेरि तपाईँले भने जस्तै विधेयक टेबुल गरेर ऐन बनाएर गर्दाखेरि 6-8 महिना लामो लाग्ने भयो। सरकारले कानुनमा भएको प्रदत्त अधिकारको प्रयोग गरेर अध्यादेश मार्फत ल्याएर जुन अगाडि बढाएको छ, अब हामी रिजल्टमा छौँ, प्रक्रियामा भन्दा रिजल्टमा छौँ। एउटा कुरा के भन्छु भने हाम्रो साध्य चाहिँ पवित्र छ भने कहिलेकाहीँ साधन अपवित्र अपनाए पनि हुन्छ। उद्देश्य चाहिँ ठिक छ भने त्यो उद्देश्य प्राप्तिका निम्ति अपनाउने बाटोहरू कहिलेकाहीँ ठिक नहुन पनि सक्छन्। त्यसकारण सरकारको उद्देश्य, मकसद अध्यादेश ल्याइरहँदाखेरि गर्न खोजेका कुरा ठिक छ भने कहिलेकाहीँ बाटो अलिकति ठिक नहुन पनि सक्छ। त्यसरी बुद्धिँदाखेरि चाहिँ ठिक हुन्छ। साध्य, गन्तव्य, उद्देश्य र सरकारको योजना ठिक छ, त्यसलाई धम्क्याइएको भन्ने त होइन। सम्माननीय राष्ट्रपतिज्यू धम्काएर धम्किनु पनि हुन्न, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो गर्नु पनि हुन्न। कुरा चाहिँ के हो भन्दा अघि भने जस्तै संवैधानिक रिक्तता, संवैधानिक न्यायको परिपूर्ति गर्नको निम्ति ल्याइयो। अब हाम्रो 6 जना संवैधानिक परिषद भएको ठाउँमा 4 जनाको उपस्थितिमा बहुमतको निर्णय भन्ने कुरालाई जुन ढङ्गबाट यो अध्यादेशमा आएको छ, यसले गाँठो फुकाउन, काम गर्न सजिलो बनाउन ल्याइएको हो। जस्तो फिर्ता पठाइदिनु भयो, मन्त्री परिषदले पुनः त्यो सिफारिस गर्यो, त्यसपछि उहाँले जारी गर्नुभयो। लिपुलेख र लिम्पियाधुरा र सिमाना विवाद लामो समयदेखि हो। अनि चुच्चे नक्सा पहिलो राखेर महानगरको मेयर हुँदै बालेन्द्र शाहले हाम्रा भूमिका निम्ति दिनुभएको सन्देश, त्यहाँबाट बालेन्द्र शाहको सन्देशलाई यहाँले बुझिदिन म अनुरोध गर्छु। अहिले मानसरोवर जाने बाटो निर्माणको कुरामा जुन चाइना र भारत बिचको मात्रै जुन ढङ्गबाट अगाडि बढेर त्यो बाटो बन्यो, त्यो बाटोको विषयमा दुइटै देशलाई कूटनीतिक नोट बुझाएर प्रधानमन्त्रीज्यूले स्पष्ट सन्देश दिनुभएको छ। राष्ट्रियताकोमा, माटोको सवालमा कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो जुन चुच्चे नक्सासहितको हाम्रो भूभाग टेरिटोरीको जुन राज्यले दाबी गरेको छ, यसमा प्रधानमन्त्रीज्यू अडिग हुनुहुन्छ। यसमा प्रधानमन्त्रीज्यूले हिजो महानगरको मेयर हुँदादेखि वर्तमान प्रधानमन्त्री हुँदासम्म एउटा कूटनीतिक नोट पत्रै पठाएर हाम्रो भूमि भनेर दाबी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले यो मुलुकका निम्ति, राष्ट्रियताका निम्ति, सीमाका निम्ति, यो मुलुकको भौगोलिक अखण्डताको निम्ति काहीँ कतै कम्प्रोमाइज गर्नु होला? अहिले अब यसपछिको स्टेप के हो त भन्दाखेरि हाम्रो सरकारले स्पष्ट रूपमा चुच्चे नक्सासहितको नक्सा जारी गरिसकेको छ।
यसपछि के त स्टेप भन्न खोजे?
यसमा त्यो हाम्रो भूमि हो, त्यो भूमि हाम्रो भएको कुरा प्रमाण गर्न, तर्क गर्न, वितर्क गर्न आवश्यक छैन। अहिले पनि त्यसरी बाटो बनाउँदाखेरि सरकारबाट कुनै प्रकारका कूटनीतिक परिपत्रहरू नगरिएको भए यसको स्वीकारोक्ति भनेर बुझिन्थ्यो, त्यो नै स्पष्ट विरोध हो। त्यस कारणले गर्दाखेरि हाम्रो भूमि हो, यो हाम्रो भूमिमा कुनै पनि मुलुकले हाम्रा कमजोर मुलुक, ठुलो मुलुक, सानो मुलुक भनेर हुँदैन। ठुलोले हस्तक्षेप गर्ने, दम्भ गर्ने, शक्तिको दुरुपयोग गर्ने, शक्तिको आधारमा त्यो हडप्ने, त्यो विस्तारवादी नीति हुँदैन। तपाईँलाई के स्पष्ट पारौँ भने हाम्रो छिमेकी राष्ट्रहरूसँग ब्रदरहुडको सम्बन्ध नभएर अब सिस्टरहुड राख्नुपर्छ कि दाजुभाइ दाजुभाइ चाहिँ जग्गा जमिनलाई नमिल्ने, काटमार गर्ने, तर दिदीबहिनी मिल्ने जुन कल्चर छ नि, हाम्रो परराष्ट्र नीति नै अब ब्रदरहुड नभएर सिस्टरहुड हुनुपर्छ। दिदीबहिनीको जस्तो सम्बन्ध हुनु पर्यो भारत र नेपालको, दिदीबहिनी जस्तो सम्बन्ध हुनु पर्यो चाइना र नेपालको, ताकि दिदीबहिनीहरूको सम्बन्धमा जति त्यो क्लियरिफाई, जति त्यो प्योर हुन्छ नि, त्यो कञ्चन, जति रिस राग हुँदैन, जति मेलमिलाप हुन्छ, जति प्रेम हुन्छ, जति त्याग गर्न गर्ने, समर्पण गर्न सक्ने भावना हुन्छ, परराष्ट्र नीतिमै बदलेर सिस्टरहुडको धारणा विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।